सर्वानन शिरोग्रीव सर्वभूतगुहाशय सर्वव्यापी स भगवान तस्मात् सर्वगत शिव। मायं तु प्रकृतिं विद्या मायिनां तु महेश्वरं तस्य वैभूतैस्तुव्याप्तं सर्वमिदं जगत्। माया प्रकृति हुन् भने मायापति महेश्वर हुन्। उनैको अङ्गभूत कारण कार्य समुदायबाट यो सम्पूर्ण जगत व्याप्त रहेको छ। जुन भगवान सबैतिर मुख र शिर भएको हुनुहुन्छ, समस्त प्राणीहरूको हृदय रूपी गुफामा निवास गर्नुहुन्छ, सर्वव्यापी कल्याण स्वरूप परमेश्वर सम्पूर्ण जगतमा व्याप्त हुनुहुन्छ। उहाँलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष शुक्ल पक्ष एकादशी तिथि, भरणी नक्षत्र, पौष महिनाको 15 गते आज मङ्गलबार। तदनुसार 30 डिसेम्बर 2025 वाणिज्यकरण मुसल योग, मेष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 25 घडी 53 पलाको रहेको छ। प्रातः सूर्योदय 6:56 हुनेछ भने सूर्यास्त 5:17 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। सूचना बाहिरिनाले आफ्नो गोपनीयतामा भङ्ग रहला। सावधान अपनाउनुहोस्। आफ्नो गृह कार्यले धेरै समय लिनेछ। शुभचिन्तकहरूको मनोभावलाई बुझ्न नसक्दा समस्यामा परिनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू पनि टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। कुनै शुभ कार्य गर्दा गणेश भगवानको आराधनाबाट सफलता मिल्नेछ। राशि वृष। आज आफ्नो व्यवहारले अरूलाई आकर्षण गर्न सकिने समय रहेको छ। प्रयत्न गर्दा आर्थिक पक्षमा सुधार आउनेछ। कामकाजलाई लिएर आफन्तहरूबाट टाढा रहनु पर्ला। आफ्नो स्वभावलाई भने सुधार्नु पर्ने देखिन्छ। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। आफ्नो गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउने देखिन्छ। राशि मिथुन। आज सेवामूलक कार्यले समाजमा नाम स्थापित गर्न सक्रिय भूमिका निभाउनेछ। नयाँ अवसरको खोजीमा सफलता मिल्नेछ। कानुनी पक्ष सबल रहनेछ, तर लागतको मूल्याङ्कन नगरी कार्य गर्नुभयो भने समस्या निम्तिन सक्छ। नयाँ अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। पुरानो रोग बल्झिनाले समस्या आउनेछ। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। विष्णु भगवानको आराधना गरेर काम गर्दा आजको दिन राम्रो रहेको छ। राशि कर्कट। आज इच्छा शक्ति बढ्नुका साथै नयाँ कार्य गर्ने समय रहेको छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सवारी साधन चलाउँदा भने ध्यान दिनु होला। राशि सिंह। आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। साहित्य कलाको क्षेत्रमा भने विशेष सफलता हात लाग्नेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला, तर विद्यार्थीहरूलाई भने आजको दिन सामान्य रहेको छ।
राशि कन्या। आज हतारमा आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने देखिन्छ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुन सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम पनि नआउला। परिवारजनले दिएका सुझावहरूलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि तुला। आज हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले आज सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक। आज अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च पनि बढ्न सक्छ। कार्य दोहोर्याउने स्थिति आउने देखिन्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य भने पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने समय रहेको छ। राशि धनु। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि मकर। आज कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्नुहुनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिनेछ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। विद्यार्थीलाई भने आजको दिन राम्रो रहेको छ। राशि कुम्भ। आज पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका पनि मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त होला। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनाको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि मीन। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको समय रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। नैतिकताको अमृत जीवनलाई उत्कृष्ट बनाउने र सामाजिक नैतिकहरूको स्वीकृति दिने हुन्छ। राज्य व्यवस्थाको फल सञ्चालक लागि जस्तो प्रकारको राजनीति हुन्छ, ठिक त्यस्तै प्रकारको जीवन सफलताका लागि उच्चतम बिन्दुसम्म पुर्याउने जीवन नीति हुन्छ। यो जीवन नीति नै नैतिकता हो। दया, दान, क्षमा, प्रेम, परोपकार, प्रायश्चित, सेवा आदि यी मानवीय गुणहरू जसका विकासबाट संसार एवं समाज सुख, शान्ति र आत्मीयताको डोरीले बाँधेर एउटा परिवार जस्तो बनाइदिन्छ। मानव जीवन पूर्णताको दिशामा सतत अग्रगामी रहन्छ तथा समस्त प्रकृति र सृष्टि आफ्नो नैसर्गिक सूक्ष्मबाट दशै द्वारमा विश्व हितका लागि रहेको हुन्छ। नैतिकता नै त्यो मन्त्र हो जसको नित्य जपबाट मनुष्य दिव्य आनन्दको अनुभूति गर्दछ। नैतिकता नै त्यो मन्त्र हो जसका द्वारा व्यक्ति अल्पश्रमका माध्यमले अधिक जीवन निधि आर्जित गर्दछ तथा नैतिकता नै त्यो मन्त्र हो जसबाट नियन्त्रित मनुष्य दुष्प्रवृत्तिका जालबाट मुक्त रहेर पुरुषार्थलाई प्राप्त गर्दछ। नैतिकता यस्तो चिज हो जसले हामीलाई भूलरहित जीवनयापनको शिक्षा दिन्छ। दोषरहित आचरणको प्रेरणा र भ्रष्टाचारबाट अलग बनाएर कर्मनिष्ठ हुने चेतावनी दिन्छ। राजा दशरथ प्राण जाए पर वचन नजाए भनेर नैतिकताको रक्षार्थका लागि प्राणत्याग दिएका थिए, परन्तु आफ्नो वचनबाट पछि कहिले हटेनन्, जसको परिणाम स्वरूप भगवान श्रीराम रावण जस्तो महापराक्रमीको वध गर्नमा सफल भए। नैतिकताले हामीलाई अन्याय, अत्याचार, अधर्म आदि कार्यबाट सुकर्मतर्फ उन्मुख गराइदिन्छ। आज विश्व समाज र मानव मस्तिष्कमा जुन भाव बढेको छ त्यसको मूल कारण नैतिकताको ह्रास हुनु हो। सबै प्रकारको भ्रष्टाचारको जड नैतिकताका अभावमा परिलक्षित हुन्छ। नैतिक प्राणी न नियमको उल्लङ्घन गर्दछ न सामाजिक मूल्यको अवहेलना। यो समाज र राज्यको नियमलाई बाँधेर सतमार्गको जीवनधारा समान बनाउनु नै नैतिकताको अमृत हुन्छ। नियमको अङ्कुशले उसलाई चाहिँ कहिल्यै पनि पथभ्रष्ट हुन दिँदैन। सिद्धान्तवादी भएका कारण समाजको परम्पराका अनुसार स्वयंलाई संस्कारित बनाइदिन्छ। नैतिकताको रगत जबसम्म सामाजिक प्राणीका शरीरमा प्रवाहित हुँदैन तबसम्म समाज सुध्रिँदैन र कल्याण पनि हुँदैन। मनुष्य जन्म लिँदाखेरि एक्लै थियो र मृत्युका समयमा पनि एक्लै रहन्छ। यो कुरा सबैले जानेको हो र पनि एक्लै हिँड्न व्यक्ति किन डराउँछ? एक्लै रहनु अस्वाभाविक स्थिति हो। प्रकृति सदैव एक्लै हिँड्नेलाई साथ दिन्छ। एक्लै अगाडि बढ्ने साहस राख्ने भएको वीर संसारमा सबै कुराहरू गर्न सक्दछ र यहाँ मानसिक र शारीरिक दृढताको प्रभाव हुन्छ। प्राय समाज, समुदाय, मञ्च, भिड, भेला आदिको कुरा हुन्छ। यो सङ्गठन जीवनका नियामक हुन्छन्। मनुष्यको आचार विचार, संस्कृति र विद्याका लागि उसको अस्तित्व आवश्यक हुन्छ। यिनीहरूको मार्गदर्शन सबैको भलाइका लागि हुन्छ, परन्तु यी सबै चाहिँ जीवनका साधन हुन्, साध्य होइनन्। परमात्मा र गुरु यी दुवै एक्लै हिँड्न बताउँदछन्। एक्लोपन केवल अनुभूतिको विषय हो, परन्तु कुनै पनि जीव एक्लो हुँदैन। त्यो आत्माका साथ हर समय मिलेको हुन्छ। एक्लै चाहिँ हिँड्नु आफैमा स्थित हुनु हो। यो मानवको अस्तित्व र प्रमाण हो। जङ्गलमा सबै जनावरहरू समूह बनाएर हिँड्ने अभ्यास गर्दछन्, परन्तु शेर एक्लै विचरण गर्दछ। त्यो निर्भीक छ, आत्मबलको पराकाष्ठ छ त्यसमा। मनुष्य त एक्लै नै संसारमा श्रेष्ठ छ। यदि एक्लोपनको अनुभव चाहिँ गर्दैन भने त्यो एक छैन। कण कणमा चाहिँ विद्यमान भगवानको साथ सर्वत्र चाहिँ सदैव रहन्छ। पृथ्वीमा एक्लै आउने भएकाले एक्लै नै जीवन सङ्ग्राममा चाहिँ योद्धा जस्तै सङ्घर्ष गर्नु पर्दछ। यस समाजमा कहिलेकाहीँ व्यक्ति आफूलाई एक्लै नै पाउँदछ। बन्धुबान्धव साथ छोडिदिन्छन्, इष्टमित्र चाहिँ चिन्दैनन्। उसलाई देख्ने बित्तिकै चाहिँ अर्कोतिर मुख फर्काएर यो समयको कालचक्र हो। कोही चाहिँ लखपति सडकपति भए, कोही चाहिँ सडकपति लखपति भए, साथ कसैले चाहिँ नदिने भएकाले आत्मा नै उसको परम मित्र हुन्छ। ईश्वर एउटै छ, त्यसैले नै सबैलाई व्याप्त गरेको छ। सबैमा एक तत्त्व नै विद्यमान छ। मनुष्य त्यो पूर्ण तत्त्वको अंश हो, त्यसैले भनिन्छ अकेला चलो रे। भगवत कृपाको उचित चाहिँ पात्र त्यही नै चाहिँ हुन सक्दछ जसलाई एकमात्र प्रभुको कृपामा पूर्ण भरोसा हुन्छ।
भगवत कृपा प्राप्त चाहिँ गर्नका लागि कृपा पात्र आफ्नो प्रेमास्पदका प्रति सम्पूर्ण समर्पणको भाव हुनु आवश्यक छ। राम नाम अत्यन्त सरल छ, मधुर छ। आनन्द रामायणमा उल्लेख गरिएको छ कि वाल्मीकि रामायणको लोकप्रियताको कारण देवता र दैत्य ऋषि मुनिहरूमा उत्पन्न विवादलाई शान्त गर्नका लागि यसलाई बारम्बार दुई भागमा बाँड्दा दुई अक्षर रा र म अर्थात् राम नामलाई भगवान शङ्करले कण्ठमा धारण गरिदिनु भयो। यी दुई अक्षर नै राम हुन्, जुन वेदका सार हुन्। श्री राम नाम सम्पूर्ण विपत्तिको हरण गर्दछ, सबै सम्पत्तिहरूलाई प्रदान गर्दछ, यमदूतलाई चाहिँ भयभीत बनाउँदछ। वास्तवमा राम नाम एउटा औषधि हो, जसको महिमा र वर्णन स्कन्द पुराणमा महर्षि वेदव्यासले भनेका छन्। हिँड्दा सुत्दा उठ्दा सुख या दुःखमा जुन प्राणी रामको उच्चारण गर्दछ त्यसलाई चाहिँ दुःख आदि व्याधि दुर्भाग्यको भय कहिल्यै पनि हुँदैन। सत्ययुगमा ध्यान, त्रेतायुगमा यज्ञ र द्वापरमा चाहिँ देवार्चनको महत्त्व थियो। कलियुगमा केवल भगवान नाम सङ्कीर्तनले सम्पूर्ण कुरो प्राप्त हुन्छ। कलौ केशव कीर्तनात्। सन्त तुलसीदासले भन्नुभएको छ, रामको नाम कलियुगमा कल्पतरु समान हुन्छ। श्रीमद् भगवत गीतामा मानव कल्याणको सबैभन्दा सुगम साधन भक्ति साधन मानिएको छ। साधन अवस्थामा साधन र सिद्ध अवस्थामा साध्य हुन्छ। श्रवण कीर्तन आदि नवधा भक्तिद्वारा अभ्यास गरियो भने केही समयमा भक्ति साध्य हुन्छ। राम नामको जप फलीभूत चाहिँ हुन्छ। नरदेह धारण गरिसकेपछि जो प्राणी रघुवीर रामको भजन गर्दछ उसको शरीर पवित्र छ, सौभाग्यशाली हुन्छ। सोही पावन सोही सुगम शरीरा जो तनुपाई भजित रघुवीरा। भगवानले किन चाहिँ देख्दैनन्? देख्नु पनि कसरी? उनीले त चाहिँ देख्दछन्, हेर्नेवाला कसरी हेर्दछ? जो सबैमा चाहिँ रहन्छन्, कण कणमा छन्, ती यति चाहिँ विशाल छन् कि हाम्रा यी दुईटा आँखाले देख्न सक्दैन। वास्तविकता चाहिँ यो हो कि भगवानलाई आँखाले चाहिँ हेर्दा देखिने कुनै उपाय छैन। भगवान यस्तो चाहिँ हुनुहुन्छ जस्तो कि मानव शरीरमा आँखा, तपाईँ आफ्नो आँखाले आफ्नो हात खुट्टा देख्न सक्नुहुन्छ, यिनीहरूबाट चाहिँ हुने क्रियाहरू देख्न सकिन्छ, परन्तु आँखालाई चाहिँ देख्न सकिँदैन, किनकि आँखा स्वयं देख्नेवाला हुन्छन्। जो देख्दछ त्यसको चाहिँ दर्शन सम्भव छैन। परमात्मा त्यो चिज हो जसले सबैलाई देखेको हुन्छ, उसलाई कसैले देख्न सक्दैन। हामीले चाहेर पनि आफ्नो यो शारीरिक आँखाबाट बिना कुनै सहारा या ऐना बिना आफ्नो पुरा अङ्ग चाहिँ देख्न सकिँदैन। हामीले मुखबाट खान्छौँ, नाकले सुक्दछौँ, कानले सुन्दछौँ र मस्तिष्कले सोच्दछौँ। यो सबै कुरो कुनै वस्तु बाहेक आफ्ना आँखाले देख्न सक्दैनन्। यसको अर्थ यो होइन कि सबै झुटो हो, अन्धविश्वास हो। यो साबित चाहिँ गर्नका लागि हामीसँग ऐना छ, जसका सहाराले हामी देख्दछौँ। त्यसै गरी भगवानले हेर्नुहुन्छ। त्यसका लागि आवश्यकता पर्दछ कि मनको ऐना खोल्नु। जब मनको ऐना शुद्ध छ, सफा छ, पवित्रता छ भने हृदयका आँखाले हेर्नु पर्दछ। उसलाई चाहिँ खोज्ने कुनै आवश्यकता छैन। ऊ यति नजिक छ, तर अलिकति पनि हामी हल्लियौँ भने त्यति टाढा चाहिँ जान्छ, हजार प्रयत्नले पनि प्राप्त हुन सक्दैन। अनि व्यक्ति चाहिँ भड्किन थाल्दछ। ईश्वर दुई शब्दका सीमाले बाँधेर सम्झिन सकिँदैन, मुखले भनेर त्यसको परिभाषित हुँदैन, मात्र अन्तस्करणबाट यसको अनुभव गर्नुपर्दछ। हामीलाई स्वयं र भावी पिँढीहरूलाई यसको अनुभवको शिक्षा दिनुपर्दछ। वर्तमानमा नै सबै चिज छ, अभी नहीं तो कभी नहीं भनेर हामीले यस्ता प्रकारले जाने कल्पना चाहिँ गर्न सक्यौँ, मनमा उतार्न सक्यौँ भने सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्दछौँ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।